यहाँदेखि चाहिँ तुमलिटार र हाम्रो अरू नदीको राम्रो भ्यू देख्न सकिन्छ होइन। यो चाहिँ तुमलिटार विमानस्थल भइहाल्यो। ल, म चाहिँ अहिले हाम्रो सिमल भन्ज्याङ आइपुगेको छु भन्नुपर्छ है। र यहाँदेखि चाहिँ टक्कसँगले भ्यू देख्न सक्नुहुन्छ र टाइम निकै भइसकेको छ। र ल, यो चाहिँ हाम्रो झ्याउपोखरी स्कुल हो होइन, क्याम्पस। सुन्तला पहिला पुल भएर पाएको थियो नि त यता होइन। ल, हामी चाहिँ झ्याउपोखरी माथिको स्कुलमा आइपुगेको छौँ भन्नुपर्छ होइन। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। के छ दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो 30 डेज डेली भ्लग च्यालेन्जका 17औँ दिन है। डे 17 हो नि त होइन। र म चाहिँ आज यात्रामा छु भन्नुपर्छ होइन। र आज चाहिँ मेरो यात्रा चाहिँ सडानन्द नगरपालिका 12 मागेछाबाट सडानन्द नगरपालिका 10 साम्पाङ हुँदै तिनतले मुनि मजुवासम्मको छ होइन। र आजको भ्लग चाहिँ मलाई त्यो डर लागेको चाहिँ के छ भन्दाखेरि चाहिँ मैले सायद भ्लग अब डेली अपलोड गरिरहेको छु होइन। डे 16सम्म आउँदा पनि मैले निरन्तर हालिरहेको नि त भ्लग, तर अब यो भ्लग आज र भोलि र पर्सि भ्लग चाहिँ मैले सायद अब टाइममा हाल्न पाउँछु पाउँदैन थाहा छैन नि त, किनकि उहाँ नेट छैन है। एनसेल त पटक्कै चल्दैन, फोनमा पनि एकदम गाह्रै हुन्छ नि त होइन। अब बाह्रै मास ढुस्से बाह्रै मास टर्न कुदिरहेको हुन्छ त्यहाँ, नेटै आउँदैन, एनटिसिसी मसँग छैन है। र नेट पनि त्यता खै मैले खासै थाहा पाएको छुइनँ, छ कि छैन। त्यहाँ वाइफाई रहेछ भन्दै त म लगाइ नै हाल्छु होइन। र आज चाहिँ अब प्रायः जसो हिँड्दाखेरि म मेरो मामाको छोरा भाइ अम्मरे जान्थ्यौँ है। अम्मरेको चाहिँ अब कामहरू धेरै भएको परेको कारणले चाहिँ अम्मरे भाइ आउन पाएन नि त। अनि उसको दिदी जो चाहिँ मानसिक हिसाबले अलिकति कमजोर छ, उहाँको दिमाग चाहिँ, उसको दिमाग है अलिकति त्यस्तै छिन् भन्नुपर्छ, सुस्त मनस्थितिको छिन्। अनि अब ऊबाट आउँदा पनि सब्जी हुन्छ नि त, सब्जीहरू हुन्छ। बाँकी मैले बोक्ने भारी चाहिँ अहिले मैले बोकिसकेको छु है। यसो कोसेलीहरू त उसलाई चाहिँ यसो सामान्य एउटा सानो भारी बोकेको छु। अनि म चाहिँ अहिले 11 बजिसकेको छ होइन। आज टाइमै भएन नि त, बिहानदेखि नै सबैजना कोही बजार कोही कहाँ भयो, टुङ्गै भएन। अनि मैले चाहिँ मामा छोरा अमर भाइ लान्छु नि त भन्दाखेरि कुरै मिलेन घरमा क्या। अब उखुको खम्बाहरू काट्नुपर्ने, अब चुलो खन्नुपर्ने, सबै काम आइसकेपछि अनि भएन र म चाहिँ एक्लै जाँदैछु भन्नुपर्छ। माथि मामाको छोरालाई चाहिँ अघि एकछिन पठाएँ र म चाहिँ त्यहाँ हाम्रो कुशली नेपालीकोमा अलिकति कोसेली सखर लानु पऱ्यो नि त, आफ्नो मिसिन छैन होइन। पैँचो भए पनि यसो किनेर भए पनि लगौँ भनेर चाहिँ म त्यहाँ छिरेको थिएँ। र म चाहिँ अहिले माथि जाँदैछु भन्नुपर्छ र लेखमा निकै जाडो हुन्छ र ज्याकेट बोकेको छु। अनि मौसम अलिक घाम लागेको छ, गर्मी गर्मी छ भन्नुपर्छ है। र खासै तयारी गर्न पाइनँ मैले, एक्कासी डुल्यो भयो नि त। बाबा पनि आज चुलो खन्ने भनेको थियो हामीले, फेरि बाबा त्यहाँ यता पार्टीको आज मिटिङ छ भन्दै हुन्थ्यो खालपातिर होइन। अनि जानुभयो र म चाहिँ ऊ जाँदैछु होइन। निरन्तर डेली भ्लग हाल्ने जुन मेरो च्यालेन्ज छ त्यो छँदैछ हाम्रो, तर पनि मैले अब टेक्निकलको समस्या, टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ आज र भोलिको चाहिँ भ्लग नआउनु पनि सक्छ होइन। अपलोड त मैले गरिरहेको छु, तर ठ्याक्कैसँगले नेटको समस्याले नै हुनसक्छ होइन। यहाँबाट भ्यू देख्न सक्नुहुन्छ, तुमुलटार भयो परिपट्टि, तल लम्सा भयो है। र मलाई दुःख लागेको कुरा के छ भन्दाखेरि चाहिँ मैले निरन्तर भिडियो क्या राति 10 बजीतिर भए पनि काम सकेर र भ्लग हालिरहेको थिएँ नि त। अब आज र भोलि र पर्सि झन्डै 2-3 दिन नै म भ्लग हाल्न पाउँदिनँ, डर लागिरहेको छ क्या मलाई। मसँग एमबी पनि छ, सिम पनि छ, तर त्यो ठाउँमा चाहिँ चल्दैन क्या, एनसेल त झन् मरेको चल्दैन। अनि त्यही भएर चाहिँ म अलिकति शोकमा छु होइन। यहाँनिर चाहिँ अब हाम्रो पुर्खाहरू देखियो होइन टक्कसँगले। ल, हामी चाहिँ माथि है, अँ बाँदर छ, मामा छोरीहरू आएको छ, मामा छोरी माथि बोल्दैछ होइन। ल, त्यही हो, अब जे जस्तो भए पनि मैले निरन्तर भ्लग बनाइरहेको छु आखिरमा होइन। अब हाल्ने कुरामा चाहिँ अब त्यही हो, टेक्निकल समस्याले गर्दाखेरि चाहिँ मैले हाल्न पाइनँ भने नि मेरो च्यानलबाट म हार चाहिँ मानेको हुँदैन होइन। किनकि म अब अलिकति दुर्गम ठाउँमा जाँदाखेरि चाहिँ अब ट्राभल गर्दा त्यही त हो नि, सबै ठाउँमा वाइफाई हुँदैन, नेट चल्दैन। अनि त्यसो भए नि म भ्लग बनाउँछु र म वाइफाईमा टेकेपछि र डेटा चल्ने ठाउँमा आइसकेपछि म अपलोड गर्ने नै छु होइन। त्यही हो। यहाँदेखि चाहिँ तुमलिटार र हाम्रो अरू नदीको राम्रो भ्यू देख्न सकिन्छ होइन। यो चाहिँ तुमलिटार विमानस्थल भइहाल्यो। ल, अहिले चाहिँ हामी निकै माथि आइसकेको छौँ भन्नुपर्छ होइन, टक्कसँगले।
ल, अहिले चाहिँ म हाम्रो जे होस् सिमल भन्ज्याङदेखि मुनि आइपुगेको छु भन्नुपर्छ है। यहाँ देख्न सक्नुहुन्छ सबै खेत हो नि त, खेतहरू हुन्। घाम परि गइसकेको छ र अहिले चाहिँ 12:15 भइसकेको छ र हामी चाहिँ सिमल भन्ज्याङ पुग्न लागेको छ भन्नुपर्छ। गर्मीले यस्तो यस्तो हालत खराब छ होइन, त्यही हो। ल, म चाहिँ अहिले हाम्रो सिमल भन्ज्याङ आइपुगेको छु भन्नुपर्छ है। र यहाँदेखि चाहिँ टक्कसँगले भ्यू देख्न सक्नुहुन्छ र टाइम निकै भइसकेको छ र जो सिमलको ठुलो रुख छ यहाँ चाहिँ होइन। र सिमल भन्ज्याङ जे पहिला चाहिँ चोकै थियो, अहिले चाहिँ बाटो उताबाट गएको कारणले चाहिँ त अहिले त्यति धेरै गाडी गाडी आउँदैन नि त। जे भयो नि जस चोकै छ यहाँ। अझै हामीले झ्याउपोखरी पुग्नै अझै घन्टा कसरी लाग्छ होला होइन। अनि त्यहाँदेखि अब सम्पाङ पुग्नु त निकै बेर लाग्छ नि। ल, हामी चाहिँ अब यो धारा आइसकेको छौँ होइन। यसलाई चाहिँ एक्लेबरको धारा भन्छ टक्कसँग होइन। यहाँ हामी आइसकेको छौँ। अब पानी सानी खाइन्छ होइन, अनि हामी चलिदिन्छौँ। ल, अहिले चाहिँ अब मामालाई आइपुग्यो अरे होइन। मामालाई म त्यहाँ यसो सुन्तला अलि लगिदिएँ, माथि बोजूलाई खुसी लगेको छु, यता बहिनी जाँदैछ होइन। र म चाहिँ अब यस्तै छ होइन, घामहरू डर लागेको छ भन्नुपर्छ, ज्याकेट बोकेको छु। तर हामी पुग्नुपर्ने माथि हो क्या, यति माथि हो कि ओ पर छ नि एउटा बादल छ नि हजुरलाई हल्का हल्का देखेको, त्योभन्दा उता पुग्नुपर्ने छ, जाडो हुन्छ त्यहाँ चाहिँ। अनि मैले यहाँ सर बक्खु बोकेको नि त होइन, ज्याकेट बोकेको छु। त्यही हो, अब टाइम निकै लाग्छ। माइजूहरू यहाँ भान्सा खाना खान भन्नुभएको थियो, खानासाना खाइरहेको नि त हामीले। त्यहाँ मामालाई मुन्तिर सुन्तला रस यसो बोजूलाई एउटा पाँच एक 10 एक टिप्दिएँ, अनि म जाँदैछु भन्नुपर्छ। झ्याउपोखरी आइपुगेको छु अहिले भर्खर होइन। ल ल, यो चाहिँ हाम्रो झ्याउपोखरी स्कुल हो होइन, क्याम्पस। सुन्तला पहिला पुलबाट पाएको थियो नि त यता होइन। ल ल, हामी चाहिँ झ्याउपोखरी माथिको स्कुलमा आइपुगेको छ भन्नुपर्छ होइन। यहाँ चाहिँ सानो स्कुल छ। ल, टिफिन टाइम भएकोले भाइ बहिनीहरू खेलिरहेको छ यहाँ अहिले चाहिँ। ल, अब चाहिँ सत्ताल आइपुग्न लाग्यो है। पुरै जिउहरू थाकेर होइन, अब यस्तो भयो क्या, मेसिनहरूको कामहरू पनि गरिरहेको थियौँ अनि यता सँगसँगै उखु पनि साथीहरूको उखु पेल्न पनि सकेको थिएँ नि त मैले, अनि पुरै जिउ थाकेर होइन। अहिले चाहिँ हामी यो सत्तालको पिच रोडमा आइपुगेको छौँ भन्नुपर्छ होइन। अब त्यही हो, बाइक खाली भएन नि त, नभए बाइक लिएर आउँथेँ म। अनि यात्रा निकै लामो छ नि त, 11 बजीदेखि हिँडेको 2:30 भइसक्यो होइन, 12, 1, 2 झन्डै झन्डै 2.5 घन्टा त्यो भइसकेको छ हिँडेको है। हिँडिरहेको छौँ। अनि बाटो त तेर्सै छ होइन, तर मैले चाहिँ महसुस गरेको के भन्दाखेरि पहिला पहिला यो बाटो कच्ची हुँदाखेरि तेर्सोमा हिँड्दा गरिदिन्थ्यो क्या। अहिले यो बाटो पिच भएपछि घाम लाग्यो नि त, अनि बाफ त्यति उडिरहेको छ नि त, अनि पिचमा हिँड्दा पुरै गाह्रो हुँदो रहेछ क्या खुट्टा, मतलब अलिकति बानी हराएको हो कि होइन, त्यस्तो लाग्यो मलाई आफूलाई, त्यस्तो लागेको हो कि होइन। हामी निकै टाढा छ होइन, समथिङ हामी 4 गुणाको 2.5 गुणा त्यो बाटो आइसकेको छ, 2.5 गुणा बाँकी छ होइन, सरी अब 1.5 गुणा बाँकी छ त्यहाँ पुग्नलाई चाहिँ होइन। त्यही हो। अहिले चाहिँ हामी चारदा भन्ने गाउँमा आइपुगेको छौँ होइन, घर देख्न सक्नुहुन्छ। र हामी चाहिँ हिँडेको चाहिँ समथिङ 4 घन्टा जस्तो भइसकेको छ है त। अब र हामी पुग्नुपर्ने कहाँ भन्नुहुन्छ भनेदेखि चाहिँ ओ माथि अलिअलि देखिरहेको होला होइन, अब त्यहाँ पुग्नुपर्ने छ है टक्कसँगले। गएर त्यहाँदेखि अलिक उता पर्छ, गुम्बादेखि परतिर हो होइन। हिँडेको हिँडेछौँ होइन, चारदा गाउँ चाहिँ अहिले भर्खर टेकियो, त्यही हो। जे होस् जाने बाटोमा सानो भयो भने राम्रो खोला छ होइन। र मामाको छोरीको मैले तपाईँहरूलाई भनिरहेको थिएँ है, अलिक सुस्त दिमाग छ भनिरहेको थिएँ होइन। मामाको छोरीको गल्ती गरिहालेको थिएँ क्या, अब के भन्नु होइन, अब यसै त दिमाग नाम्लो थियो, भित्र नाम्लो लिएर आएको थियो होइन। नाम्लो चाहिँ अब कहाँ छोड्यो पत्तो होइन क्या। अब यहाँ आएर पनि नाम्लो छैन भनेर पछि अब के गर्नु होइन, न कराएर हुने न के गरेर हुने। अनि यो परतिर त्यो पर पानी खाएको ठाउँमा चाहिँ अलिकति लापरवाही तरिकाले बसिरहेको थियो नि त, अनि त्यहाँ छ कि गएर हेरेर छिटो आइज भनेको छु, हेरौँ के हुन्छ है। यस्तो छ, के गर्नु अब, नाम्लो हराइहाल्यो। ठ्याक्कै मैले भनेको शङ्का साँचो भयो क्या ऊ, जहाँ उसले त्यहाँ लापरवाही गरेर तर बोरा फालेकी थिइन् त्यहीँ रहेछ क्या ऊ, त्यो चाहिँ होइन। अब के भन्नु अब, कराएर नहुने है रहेछ। ऊ त्यहाँ खुसी भएर देखाइरहेको छ क्या होइन। छिटो छिटो ढिलो भइसक्यो।
ल, हामी चाहिँ लगभग लगभग पुग्न लाग्यो भन्नुपर्छ होइन। र हामी चाहिँ कहाँदेखि आएको भन्नुहुन्छ भनेदेखि चाहिँ ऊ पर अलिअलि घाम छ नि लागेको यो टावर जस्तो होइन, यो चाहिँ सत्तल हो क्या। त्यहाँदेखि हामी आएको नि त, यस्तो हुँदै आएको हो होइन। र यहाँदेखि त्यहाँ गएर त्यहाँदेखि घर पुग्न अझ यसको डबल जस्तो लाग्छ होइन। हामीले क्या हिँडिसकेको छौँ भन्नुपर्छ। त्यही हो, अब पुग्न लाग्यौँ। ल, यो चाहिँ हाम्रो मजाको जस होइन स्कुल भनौँ न यसलाई। यो चाहिँ अब नाम चाहिँ श्री शारदा आधारभूत विद्यालय होइन। ल ल, अहिले चाहिँ अब 4:30 हुन लागेको छ होइन। अनि अब चाहिँ 11 बजेर 20 मिनट हिँडेको हामी होइन। अब चाहिँ फाइनली ससुरालमा टेक्न लाग्यो नि त। अनि पुरै जिउहरू गलिरहेको नि त होइन। अब समथिङ अब किलोमिटर त धेरै नै हिँड्यो होला होइन चाहिँ होइन, तर अब कति हिँड्यो भने थाहा छैन नि त। तल देखेको गाउँ चाहिँ यसलाई भन्छ पातल होइन, टक्कसँगले। र यो तल्लो घर चाहिँ हाम्रो माइला बडा, मेरो माइला ससुरा घर हो नि त यो चाहिँ। मेरो ससुराल चाहिँ परतिर हो होइन। म देखाउँछु अहिले सबै अलैँचीहरू हाल्नु भएको नि त। अनि त्यही हो, अब सामान त धेरै थिएन होइन, तर पनि अब हिजो अस्ति मिसिन बोकेर उखु बोकेर निकै थाक्यो नि त, निकै गाह्रो भयो क्या। आउन पनि बाहिरमा थियौँ भने चाहिँ 3:30मा आइपुग्थ्यौँ होइन। अब बहिनीसँग अलिक गाह्रो हुन्छ नि त। र यो चाहिँ मेरो ससुराल घर हो नि त, टक्कसँगले देखिरहेको छ होइन। ल, पहिला चाहिँ सबैतिर आलु हुन्थ्यो, अहिले चाहिँ अलैँची हाल्नु भयो होइन। इस्कुसहरूको यो चाहिँ जस झ्याङ हो होइन, कोही मरिसकेछन्, नानीहरू पुरै क्ल्याङ क्ल्याङ गरेर नि त, छोराहरू साली होइन। ल अब चाहिँ फाइनली टेकियो ससुराल घर। यता बाख्रा खोर थियो, अहिले बचिसकेछ होइन। म को बाउ खोइ? छोरा पिङ खेल्न आउँछ होइन। खेला खेला खेला। तिमी कहाँ आएको छोरो? मामालाई आएको हो? हो र? ए, मेरो माया लागेन?